लाइभ आएको छ एकचोटि हेर त, लाइभ भइरहेछ है।
सर।
हजुर।
यो हजुरले आस्क राजेश सरमा मेसेज गर भने चाहिँ हुँदै हुँदैन त्यसमा त।
हुँदैन? किन हुँदैन? हुनुपर्ने।
Chat is disabled भनिरहेछ, कसरी गर्ने?
डिजेबल ग्रुप।
इन्भाइट हान के, इन्भाइट हान।
इन्भाइट हान न। त्यो जस्तो यो एरे जस्तो एउटा दिएको होला नि, तिनवटा डट छ नि, त्यसको साइडमा छ नि, त्यहीँ क्लिक गर अनि न्यू च्याटमा गर न, भइहाल्छ।
हो, ल ठिक छ। ल सुन, अब आज हामी के गर्छौँ? ल प्लिज प्लिज प्लिज, अब एकछिन एकछिन ल। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुन गाइज, तिमीलाई म्युट गरौँ है त। म्युट गरिसके त मेरो पनि म्युट भइहाल्दो रहेछ यार। हेलो हेलो, सुनिरहेको छौ? आज हामी सुन सुन, आज आइसोमेरिजमको पनि मैले 90वटा क्वेसन लिएर आएको छु क्या, बुझ्यौ नि?
Yes sir, yes.
90 क्वेसन। सो यसमा नि टाइम लाग्छ। अनि मैले के प्लान गरेको छु, आइसोमेरिजम सकाम, अनि त्यस्तो निड भयो भने गरौँला नि हामी, त्यो नोमेनक्लेचर एउटा गरौँला।
सर, त्यो नोमेनक्लेचरको चाहिँ स्ट्रक्चर नदिएर त्यो नाम नै दिएर यस्तो
म सब बुझिसकेँ, मैले गराइदिन्छु, एउटा गराइदिन्छु। ल, आइसोमेरिजम स्टार्ट गरौँ आज है त हामी। ल, 90वटा क्वेसन, 90वटा, तिनवटा क्वाड लाग्छ होला। र म अर्को हप्तादेखि दिउँसो दिउँसो पनि लिन्छु है।
अनि सर, त्यो साइक्लिक कम्पाउन्डहरू
यसको
खास इम्पोर्टेन्ट छैन।
थाहा नै पाएन।
के थाहा पाएनौ?
नोट्सहरू के लाइक हुन्छ नि, अब त्यो ग्रुपमा आउँदैन, स्क्रिनसट लिने कि आफै पिडिएफहरू आउँछ कि?
अँ, त्यो पिडिएफबाट बनाउने। ल हेर, हेर्नु कति धेरै क्वेसन छ। ओ my God.
Sir, अनि हजुरले रेकर्डेड क्लास चाहिँ कहिले दिनुहुन्छ, भिडियो?
होइन, मलाई पर्सनली मेसेज गर, म सबैलाई पठाइदिइरहेको छु त।
सर, मैले मेसेज गरेको हेर्नै भएन तपाईँले।
ल ल, म हेर्छु अहिले है। ल, पहिला सुन।
सर, रेकर्डिङ पर्सनली मेसेज गर्नुपर्छ।
ल ल, पहिला पहिला यता हेर, पहिला यो गर, पहिला यो गरौँ है। सुन, आइसोमेरिजम, के मेरिजम भन त बाबु नानीहरू? आइसोमेरिजम।
आइसोमेरिजम।
By Rajesh sir. ल, फर्स्ट क्वेसनबाट जाऊँ। सो पहिला म तिमीलाई के गराइदिन्छु सुन, आइसोमेरिजमको म पहिला के गराइदिन्छु भन्दाखेरि एउटाले चाहिँ आज मलाई 26 तारिकमा उसले मेल पठाइदिएको थिएँ, डट कममा डट किम लेखाएको थियो र उसलाई चाहिँ फिल भयो अनि उसले चाहिँ उसमा पनि लेखिदिएको रहेछ होइन। सुन, सो if म पहिला आइसोमेरिजमको बारेमा हल्का भन्छु है, आइसोमेरिजमको बारेमा हल्का भन्छु म। कस्तो कम्पाउन्डलाई, सुन, कस्तो कम्पाउन्डलाई हामी आइसोमर भन्छौँ? दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम हुनुपर्छ के। मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम। प्रोपर्टिज के हुनुपर्छ? Different. Molecular formula same, properties different. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो फेनोमिननलाई हामी के भन्छौँ? आइसोमेरिजम। यो फेनोमिननलाई हामी के भन्छौँ? आइसोमेरिजम। आइसोमेरिजम भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टिरियो। स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, chain, position, functional, metamerism, tautomerism. Stereo भनेको ज्योमेट्रिकल र अप्टिकल। ल भन, कस्तो आइसोमर्सलाई हामी चेन आइसोमर्स भन्छौँ? दुईटा कम्पाउन्ड यदि चेन आइसोमर्स हो भने, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर्स हो भने त्यो दुइटै कम्पाउन्डको मेन चेनमा, त्यो दुइटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। चेन आइसोमर्स हो भने मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Chain isomers. हेर, यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Chain isomers. यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? चेन। यो ब्युटेन भयो, यो भनेको आइसोब्युटेन भयो। यो कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा? चारवटा। यो कम्पाउन्डको मेन चेनमा कार्बन तिनवटा। Chain isomers. Position isomers भनेको या त डबल बन्डको पोजिसन, या त ट्रिपल बन्डको पोजिसन, या त फङ्सनल ग्रुपको पोजिसन, या त सब्सटिट्युएन्टको पोजिसन के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers. यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers. यहाँ चाहिँ ओएच भनेको 1 नम्बरमा, यहाँ ओएच भनेको 2 नम्बरमा। OH 1 number, OH 2 number, बुझ्यौ? OH 1 number, OH 2 number. यहाँ हेर, यो भनेको 1 ब्युटिन हो, यो भनेको 2 ब्युटिन हो। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers. 1 butane, 2 butane. यहाँ डबल बन्ड 1 नम्बर, यहाँ डबल बन्ड 2 नम्बर। अर्को हुन्छ फङ्सनल आइसोमर्स। फङ्सनल आइसोमर्स भनेको फङ्सनल ग्रुप के हुनुपर्छ? डिफरेन्ट। अल्कोहलको केसँग हुन्छ? इथर। एल्डिहाइडको केसँग हुन्छ? किटोन। प्राइमरी अमाइनको केसँग हुन्छ? Secondary amine, tertiary amine. Carboxylic एसिडको केसँग हुन्छ? इस्टर। साइनाइडको केसँग हुन्छ? आइसोसाइनाइड। नाइट्रोको केसँग हुन्छ? नाइट्राइट। बुझ्यौ? सो they all are के भन त? Functional isomers pair. हाम्रो इन्ट्रान्स इक्जाममा आइसोमरिजमबाट आउने सबसे इम्पोर्टेन्ट क्वेसन के हो थाहा छ? एउटा मोलिकुलर फर्मुला दिन्छ कि।
अनि के भन्छ, यो फर्मुलाको नम्बर अफ आइसोमर्स निकाल भन्छ कि। एउटा मोलिकुलर फर्मुला दिन्छ अनि के भन्छ, यो फर्मुलाको नम्बर अफ आइसोमर्स निकाल भनेको क्यालकुलेसन अफ आइसोमर्स। के भन त बाबु नानीहरू? Calculation of isomers, that is very very important. बुझ्यौ? ठिक छ। हो, त्यसको लागि थाहा छ नि, क्यालकुलेसन अफ आइसोमर्सको लागि एउटा तरिका छ। वानको लागि वान, टूको लागि वान, थ्रीको लागि टू, फोरको लागि फोर, फाइभको लागि एट। म सिकाउँछु, यो सिकाउँछु, सुरुदेखि नै सिकाउँछु है। म सुरुदेखि नै लेख्छु, के अरे, सिकाउँछु त्यो कुरो। अब सुन। सो मैले तिमीलाई हल्का होइन, यो नलेखिकन हल्का मैले तिमीलाई रफ के अरे इन्ट्रोडक्सन दिएँ। अब च्याप्टरै पढाउनु थाल्छ, धेरै टाइम लाग्छ भाइ। बुझिरहेको छु नि मैले के भन्न खोजिरहेको छु? म च्याप्टर पढाउनु खोजेँ होइन नि त, म त क्वाड गराउनु खोजेँ हो नि त, 90वटा क्वेसनको क्वाड। अब म तिमीलाई च्याप्टर पुरै पोजिसन के हो, चेन के हो, सबै गर्न थालेँ भने त्यो आइसोमेरिजममै 6 घन्टा लाग्छ कि। अनि क्वेसन गर्न 6 घन्टा, 12 घन्टा त यही टपिकमा लाग्छ। हाम्रो टार्गेट के हो? क्वाड गर्ने भनेर हो कि भन? बुझ्यो गाइस? बुझ्यो?
सर, कहाँदेखि पढाउनु भएको?
मैले पढाएको छैन। क्वेसन यही हो, फर्स्ट क्वेसन यही हो, यहीँबाट स्टार्ट गरेको। अब सुन, ध्यान दिए सुन, फर्स्ट क्वेसनबाट जाम। ठिक छ गाइस? थ्योरी एक्सप्लेन गरेको ठिक छ?
कति मार्क्स?
ठिक छ सर, ठिक छ।
ल सुन, अब सुन।
आइसोमेरिजम पछि के हो सर पढ्ने हामीले?
मैले लिस्ट बनाएर पठाइसकेको छु।
हो सर, हो।
ल र सुन, C3H9N थाहा छ? C3H9N, primary amine, secondary amine, tertiary अमाइनको general formula हुन्छ CnH2n plus 3n, CnH2n plus 3n। एकचोटि यहाँ एन इक्वल टु थ्री राख त। एन इक्वल टु थ्री राख्यो भने के हुन्छ होला? C3H9N, C3H9N। So this is the formula for primary amine, secondary amine, tertiary amine. C3H9N, यो फर्मुला भनेको प्राइमरी अमाइनको हो, सेकेन्डरी अमाइनको हो, टर्सरी अमाइनको हो। के के को भन त? प्राइमरी अमाइनको हो, सेकेन्डरीको। सो यो फर्मुलाले के रिप्रेजेन्ट गर्दैन? क्वाटर्नरी सल्ट रिप्रेजेन्ट गर्दैन। Can not represent भनिरहेछ। Can not represent भनेपछि के होला भन त? Quaternary salt. बुझ्यो गाइज? बुझ्यो? Hello, hello.
Yes sir.
Yes. C3H9N, primary amine, secondary amine, tertiary amine. थाहा छ, C3H9N को टोटल नम्बर अफ आइसोमर्स हुन्छ चारवटा। प्राइमरी अमाइन हुन्छ दुईटा, सेकेन्डरी अमाइन हुन्छ एउटा, टर्सरी अमाइन हुन्छ एउटा। टोटल अमाइन C3H9N को टोटल नम्बर अफ आइसोमर्स हुन्छ चारवटा। प्राइमरी अमाइन हुन्छ दुईटा, सेकेन्डरी अमाइन हुन्छ एउटा, टर्सरी अमाइन हुन्छ एउटा। टोटल भनेको चारवटा। ए भाइ, बुझ्यो रे?
ए सर।
ल, नेक्स्ट क्वेसनतिर जाऊँ। अब हेर, टोटल नम्बर अफ
त्यो CnH2n plus 3n वाला भनिदिनु न।
होइन, CnH2n plus 3n, CnH2n plus 3n. This is the general formula for primary amine, secondary amine and tertiary amine. यो जुन फर्मुला छ नि formula, this is the general formula for primary amine, secondary amine and tertiary amine. ठिक छ? अब सुन। ए भाइ, बुझ्यो रे?
अमाइनलाई रिप्रेजेन्ट गर्छ सर।
के रे?
जेनरल फर्मुलाले तिनटै अमाइनलाई रिप्रेजेन्ट गर्छ।
हो। हो, यो जेनरल फर्मुलाले प्राइमरी, सेकेन्डरी, टर्सरी तिनटैलाई रिप्रेजेन्ट गर्छ कि। यहाँ तिमीले एन इक्वल थ्री राख्यो भने के आउँछ? C3H9N भनेको C3H9N can not represent. हामीलाई के थाहा छ? प्राइमरी रिप्रेजेन्ट गर्छ, सेकेन्डरी पनि गर्छ, टर्सरी पनि गर्छ। कसलाई गर्दैन? क्वाटर्नरी सल्टलाई गर्दैन। भाइ, एउटै क्वेसन यति टाइम लाग्यो त बहुत टाइम लाग्छ भाइ यार।
अगाडि बढौँ सर।
त्यही त भाइ यार, अलि त म
सर, यो टर्सरी चाहिँ कसरी गर्यो?
यसको टर्सरी बन्दैन, हेर त बाबु, यसको टर्सरी बन्दैन, हेर त।
यसको त हामीलाई त तिनवटा चाहियो होइन र त्यो अल्फा
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, हेर, टर्सरी भएन यो? यो टर्सरी अमाइन होइन?
ए ए ए अँ, भन्यो भने सर।
ल ल, नेक्स्ट क्वेसनतिर जा। अब हेर, the total number of isomers of formula. अब तिमीले फर्मुला पढाएको छौ कि छैन? मेरो क्लास C4H10 हो, पढाएछौ? टूको लागि सुन।
अगाडि बढौँ सर, अगाडि बढौँ।
रुक्न भाइ, रुक्न भाइ, रुक्नु रुक्न। सुन, एउटा सानो फर्मुला छ, अलिक हल्का भन्न देऊ न यार। वानको लागि वान हुन्छ, टूको लागि वान हुन्छ, थ्रीको लागि टू हुन्छ, फोरको लागि फोर हुन्छ, फाइभको लागि एट हुन्छ। सुन, C4H10O को this molecular formula represent alcohol and ether. Alcohol कसरी निकाल्ने? आरओएच भनेको यो फर्मुलाको अल्कोहल के भन्छ होला? C4OH। ल भन, वानको लागि वान, टूको लागि वान, थ्रीको लागि टू, फोरको लागि फोर, फाइभको लागि। यो भने के हो थाहा छ? यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर बाबु, one carbon one isomer, two carbon one isomer, three carbon two isomer, four carbon four isomer, five carbon eight isomer.
ल भन, कतिवटा कार्बन देखिरहेको छु? चार। चारको लागि चार। अल्कोहल आइसोमर चारवटा। अब हेर, this formula represent ether also. Ether कसरी निकाल्ने? माइक अफ गर बाबु तिमीहरू। हेर, सेन्टरमा अक्सिजन, ल ल ल ल, एक साइड सी लेख, अर्को साइड बाँकी लेख C3। थ्रीको लागि के होला? टू होला। याद गर, एउटा नाटक गर्नुपर्छ, याद छ? यदि आइसोमर एकभन्दा बढी बन्यो भने के गर्ने? ठुलोलाई एउटा कार्बन डाउन गर्ने, सानोलाई एउटा कार्बन अप गर्ने। भाइ, कसको क्यामेरा अन छ? अफ गर। C2, oxygen C2, टूको लागि के होला? वान। यो डाउन अप भनेको कतिचोटि गर्ने भने त? डाउन अप प्रोसेस भनेको एकचोटि गर्ने हो। अल्कोहल चारवटा, इथर दुईटा र एउटा भनेको तिनवटा। टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा। किधर हो आप? किधर हो? इधर हो। बुझ्यौ रे बाबु?
D number.
बुझ्यौ? मजा आयो?
सर, इथरको लागि एकचोटि फेरि भनिदिनु न।
भन्दैछु भन्दैछु, सुन सुन। यहाँ एनएचको सुन, यही C4H10 हो। C5H12O को नम्बर अफ आइसोमर्स कति भयो निकाल मेरो। C5H12O। पहिला हामी के गरौँ? दारू निकालौँ। दारू, अल्कोहल भनेको C5OH। ल भन, पाँचको लागि के होला? आठ। यो फर्मुला बहुत खतरनाक। पाँचको लागि के होला? आठ। फेरि भन, पाँचको लागि के होला? आठ। अब हामी के निकाल्छौँ? इथर। सेन्टरमा अक्सिजन, दुईवटा बन्ड, सी लेख, यहाँ C4 लेख। चारको लागि के लेख्ने? चार। चारको लागि के लेख्ने? चार। यहाँ डाउन गर, यहाँ अप गर। C3, oxygen, C2। Oh my God, यहाँ दुईटा, यहाँ तिनवटा बाबुरे। तिनको लागि दुई भनेको 8 प्लस भनेको 14।
14।
खेल बुझ्यौ?
सर, अघि
मलाई अब नके नभन्नु, अब नेक्स्ट क्वेसनमा जाऊँ।
म्युट गरिदिनु सर।
ल भन त, अघि के भन त, अघि के?
सर, अघि कार्बन थ्रीमा पनि एकचोटि डाउन गर्नुभएको थियो नि, यताको कार्बन थ्रीमा चाहिँ किन डाउन नगरेको?
कताको कार्बन? यहाँको कार्बनमा यहाँ?
दुई दुई पनि त
दारूमा। दारूमा दारूमा।
होइन होइन, त्यो इथरको कार्बन थ्री हुँदाखेरि
नै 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 हो, सुन सुन सुन, मैले के भनेको थिएँ? डाउन अप भनेको एकचोटि मात्र गर्ने हो कि। यहाँ त तिमीले डाउन अप गरिसक्यो भने फेरि बारम्बार डाउन अप गर्ने होइन। तिमीले यहाँ फेरि डाउन अप गर्यो भने the same compound will be repeated. यहाँ चाहिँ हामीले किन डाउन डाउन अप गरेको कि त फर्स्टचोटि हो नि त। एकभन्दा बढी आइसोमर बन्यो भने ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने। यो डाउन अप प्रोसेस भनेको एकचोटि मात्र गर्ने हो कि, एकचोटि मात्र गर्ने हो।
जति दिए पनि एकचोटि मात्र।
जति सेकेन्डचोटिमा जति बने पनि पुग्यो, त्यसपछि नगर्ने कि। सुरुमा एकभन्दा बढी बन्यो भने डाउन अप गर्ने, बुझ्यौ? अब हेर यो, अब हेर त, यो अल्कोहल भनेको आठ भयो होइन? कहाँ यार, अल्कोहल भनेको के भयो? आठ भयो। इथर भनेको यो चार र दुई छ भयो, भनेको 14 भयो नि। अब हेर, केटाहरूले लेख्न थाले, सर हामीले पढिसकेका छौँ, अलिक फास्ट गर्नु भनेर लेखिरहेको छ। सुन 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 बस गाइस, हल्ला नगर, म आफ्नो तरिकाले गराउँछु। Which of the following does not show tautomerism? अब ध्यान दियो, सुन है, मलाई हल्का बुझाउनु देऊ। कुनै पनि कम्पाउन्डले टाउटोमेरिजम सो गर्नलाई the compound must follow two conditions. एउटा फर्स्ट कन्डिसन, कम्पाउन्डमा या त सी डबल बन्ड ओ हुनु पर्यो, या त साइनाइड हुनु पर्यो, या त NO2 हुनु पर्यो, या त एनओ हुनु पर्यो। यो चारवटा ग्रुपमध्ये कुनै एउटा ग्रुप हुनु पर्यो, ठिक छ? अनि second condition, at least one alpha hydrogen must be present. यदि कुनै कम्पाउन्डले यो दुइटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामी के भन्छौँ? टोटोमेरिजम सो गर्छ, नत्र गर्दैन। सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, NO2 हुनु पर्यो, एनओ हुनु पर्यो। यो चारवटा ग्रुपमध्ये कुनै एउटा ग्रुप हुनु पर्यो, फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन भनेको at least one alpha hydrogen हुनु पर्यो। ल भन, यो दुईवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन छ भने त्यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ, नत्र गर्दैन। अब हेर, मलाई भन्नु, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन? CH3 C double bond O H, CH3 C double bond OH। हेर, first condition, फर्स्ट कन्डिसन सेटिस्फाई।
गर्छ सर।
यो अल्फा कार्बन हो, एउटा, दुईटा, तिनवटा। Oh my God, yes, oh my God भन, यस। ल भन, यो कम्पाउन्डले हेर त, CH3 whole 3 C NO2, यो कम्पाउन्डले टोटोमेरिजम गर्छ गर्दैन? जुम गर। सी, यहाँ CH3, यहाँ पनि CH3 बाबु, यहाँ CH3, यहाँ NO2।
NO2।
First condition भन, NO2 group छ कि छैन? छ।
छ।
यो कार्बन अल्फा कार्बन छ कि छैन?
छ।
छ। अल्फा कार्बन छ। ल भन, अल्फा हाइड्रोजन छ कि छैन बाबु? छैन।
छैन नि।
गर्दैन, बुझ्यौ? मलाई भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? CH3 CH2OH, CH3CH2OH। नारे मुन्ना ना, alcohol. First condition satisfy.
गर्दैन।
First condition satisfy. कुनै पनि अल्कोहलले सो गर्दैन। ल, अब क्वेसनतिर आइहालौँ। C6H5COCH3, यो भनेको के हो थाहा छ? यो भनेको C6H5 भनेको बेन्जिन हो। बेन्जिनसँग सी डबल बन्ड ओ भयो, CH3 भयो। ए भाइ, को हो रे? म्युट भएर बस्न भाइ। बेन्जिनसँग C double bond O CH3। ल भन, फर्स्ट कन्डिसन भन, C double bond O group छ कि छैन? फटाफट भन, छ कि छैन? ल न, यो अल्फा कार्बन छ कि छैन बाबु? अल्फा कार्बनसँग हाइड्रोजन छ कि छैन बाबु? भनेको यो कम्पाउन्डले त गर्छ, डज not so भनिरहेको छ है। अब हेर, CH3CH मैले भर्खरै गरेको थिएँ, यही त नि, CH3CH। एसिटोनले गरिहाल्छ नि। एसिटोन तिनवटा इधर, तिनवटा इधर, सिक्स। अब एकचोटि अप्सन नम्बर डीलाई हेर त। ओ my God, option number डीमा हेर, यो बेन्जिन हो बाबु, बेन्जिन। ल ल ल, म्युट गरिदिन्छु। ल, कसैलाई बोल्नु पर्यो भने उ गर्नु है, ह्यान्ड रेज गर्नु, बुझ्यौ? कसैलाई बोल्नु पर्यो भने ह्यान्ड रेज गर्नु। ल, हेलो हेलो, मेसेज गर, यस नो, हेलो बाबु, मेसेज गर, यस। ल, benzene, C double bond O, carbon, यहाँ CH3, यहाँ CH3, यहाँ CH3। ल भन, कुन कम्पाउन्डले टटोमेरिजम सो गर्छ, कुन कम्पाउन्डले गर्दैन? अप्सन डीमा एकचोटि चेक गरौँ त गाइज। यो भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। This is the electron withdrawing group. ल भन, C double bond O, this is the के भन त, इलेक्ट्रोन विथड्रइङ ग्रुप। यो कार्बन भनेको अल्फा कार्बन हो। This carbon is के भन त, अल्फा कार्बन। फेरि भन, यो कार्बन के हो? Alpha carbon. Methyl, methyl, methyl. फेरि भन, यो के भन त? Methyl, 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 no alpha H. थाहा छ, यो कार्बन पनि के हो? Alpha carbon. यो कार्बनसँग पनि के छैन भन त? एल्फा हाइड्रोजन छैन। यो कार्बन पनि के हो भन? Alpha carbon. यो कार्बन पनि के हो? Alpha carbon. यो कार्बनसँग के छैन भन त? हाइड्रोजन छैन। भनेको यो कम्पाउन्डले टटोमेरिजम सो गर्दैन। So the correct answer is D. ठिक छ गाइज? एक्सप्लेनेसन ठिक छ? हेलो हेलो। सो ल, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम सो गर्नलाई, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम सो गर्नलाई त्यो कम्पाउन्डमा या त सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, NO2 हुनु पर्यो, एनओ हुनु पर्यो। This is the first condition. Second भनेको at least one alpha hydrogen हुनु पर्यो, कमसे कम एक एल्फा एच हुनु पर्यो। ल भन, यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ कि गर्दैन? फटाफट भन। CH3 CH2 NO2, यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ कि गर्दैन? ल, फर्स्ट कन्डिसन भन, NO2 group छ कि छैन भन। NO2 छ, फर्स्ट कन्डिसन सेटिस्फाइड। यो अल्फा कार्बन हो, this is hydrogen, this is hydrogen, two alpha hydrogen गर्छ। ठिक छ। ल, नेक्स्ट क्वेसनतिर जाउँ। Which is the following class of organic compound show metamerism? सुन सुन, मेटामेरिजमको बारेमा ध्यान सुन। थाहा छ मेटामेरिजम भनेको कस्तो फङ्सनल ग्रुपले सो गर्छ? ध्यान सुन है। मेटामेरिजम भनेको polyvalent functional group, polyvalent functional group. अब हेर, कस्तो फङ्सनल ग्रुपलाई हामी पोलिभ्यालेन्ट भन्छौँ? यस्तो फङ्सनल ग्रुप जसमा alkyl group two or more than two हुनु पर्यो। यस्तो फङ्सनल ग्रुप जसमा अल्काइल ग्रुप के हुनु पर्यो? दुईटा अथवा दुईटा भन्दा बढी हुनु पर्यो, two or more than two हुनु पर्यो। पोलिभ्यालेन्ट फङ्सनल ग्रुप भनेको functional group having two or more than two alkyl group. ल, म लिस्ट बनाउँछु, मलाई फटाफट भन है, कसले मेटामेरिजम सो गर्छ, कसले मेटामेरिजम सो गर्दैन। फर्स्टमा इथर। ल भन, इथरले मेटामेरिजम सो गर्छ गर्दैन? इथर, यहाँ हेर, एउटा एउटा, ओ my God, दुईटा अल्काइल ग्रुप, इथरले मेटामेरिजम सो गर्छ। ल भन बाबु नानीहरू, अल्कोहल, ROH, अल्कोहलले मेटामेरिजम, नोप बाबु नोप, अल्काइल ग्रुप एउटा छ नि त, नोप नोप, एल्कोहलले मेटामेरिजम सो गर्दैन। थर्ड नम्बरमा ल भन, अल्डिहाइड, RCHO, एल्डिहाइडले मेटामेरिजम सो गर्छ गर्दैन? एल्डिहाइडले मेटामेरिजम सो गर्छ गर्दैन? Aldehyde, nope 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 nope. ल, किटोनले metamerism, R C double bond OR, किटोनले metamerism गर्छ गर्छ। ल भन, primary amine, RNH2, primary amine metamerism, primary amine, nope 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 बाबु नोप।
सिङ्गल छ नि त, सिङ्गल, नोप। ल न, सेकेन्डरी अमाइनले metamerism, secondary R N H R, secondary अमाइनले metamerism, यस। 7 नम्बरमा tertiary amine R N R R, this is tertiary amine. गर्छ गर्दैन? गर्छ। ल भन इस्टर, कार्बोक्सिलिक एसिड, ल भन carboxylic acid R COOH, carboxylic acid गर्छ गर्दैन? गर्दैन, गर्दैन, नोप नोप नोप। ल भन ester R C double bond O OR, इस्टरले metamerism, yes yes yes. Alkyl group, alkyl group. Feel आइरहेछ भाइ? फिल आइरहेछ? बुझ्यौ कस्तोले मेटामेरिजम सो गर्छ? ल हेर, यहाँ हेर, इथर मेटामेरिजम सो गर्छ। इथर, ओ मेरो भाइ, इथर ROR, दुईटा alkyl group possible. Secondary amine NHRR गर्छ, गर्छ। थायो इथर, थायो इथर भनेको RSR गर्छ, गर्छ। The correct answer is D, all. कस्तो लाग्यो भाइ? मेसेज गर भाइ, अच्छा लाग्यो कि लागेन? ल मलाई भन त, sp2 hybridization bond angle कति हुन्छ भन त? sp2 hybridization bond angle कति हुन्छ भन त? 120 डिग्री। sp कति हुन्छ भन त? 180 डिग्री। एउटाले के भन्छ, अलिकता अलिक फास्ट गर्नु न। गर्दिनँ भाइ, म गर्दिनँ भाइ। मेरो टार्गेट के हो भन्दाखेरि कमजोरलाई उठाएर माथिसम्म लिएर जाने, बुझ्यौ नि बाबु? ठिक छ, स्पिड योभन्दा फास्ट हुँदैन, ठिक छ। ल ल भन, 120 बाई 180। ल भन, बन्ड एङ्गल sp2बाट sp मा गयो भने तिमीले के देखिरहेको छौ? sp2बाट sp2मा बन्ड एङ्गल इन्क्रिजेस कि डिक्रिजेस भन त? बन्ड एङ्गल इन्क्रिजेस कि डिक्रिजेस भन त? Bond angle increases. हेर, when hybridization state of carbon atom changes from sp3 to sp2 and finally sp, the angle between the hybridized orbital, sp3 भनेपछि कति हुन्छ? 109.5 हुन्छ कि 109.5। So 109.5, 120, 180 के होला? Decreases, decreases is not affected, increases. बुझ्यौ? ल, the number of structural isomers of C6H14। Soon, C6H14 भनेको अल्केन हो। C6H14 भनेको के हो? अल्केन। अल्केनको लागि आइसोमर्स निकाल्ने एउटा फर्मुला हुन्छ कि, अल्केनको लागि आइसोमर्स निकाल्ने एउटा फर्मुला हुन्छ। हेर, अल्केनको लागि 2 को power n minus 4 plus 1, 2 को power n minus 4 plus 1, where n भनेको के हो? Number of carbon, number of carbon. अब के गर? भ्यालु पुटिङ आन्सर लुटिङ गर। के गर बाबु? भ्यालु पुटिङ आन्सर लुटिङ। ल न, 2 को power n minus 4 plus 1, value put गर त। 2 को power 6 minus 4 plus 1, 2 को power 2 plus 1, oh my god, 5। किधर हो आप? 5। ल यसको निकाल त, C7H16 को निकाल त number of isomers. C7H16, C7H16 number of isomers निकाल। C7H16, 7 minus 4 के होला? 3। 2 को पावर 3 के होला? 8। 8 प्लस 1 के होला? 9। 9 आइसोमर्स। बुझ्यो गाइस? के होला भन्नु त? 9 आइसोमर्स। बुझ्यौ? ल, अल्केनको लागि एउटा फर्मुला हुन्छ 2 को power n minus 4 plus 1। Next, ल सुन, यो टर्सरी अमाइन हो, this is tertiary amine. यो भनेको प्राइमरी अमाइन हो। NH2 भएपछि के हुन्छ? प्राइमरी अमाइन हुन्छ। ध्यान सुन है, tertiary amine, primary amine, tertiary amine, primary amine, tertiary amine, primary. यो टर्सरी अमाइन हो, यो प्राइमरी अमाइन हो। कुन टाइप अफ आइसोमर्स हुन्छ थाहा छ? कहाँ डी हुन्छ भाइ? No no no, functional isomers. ल न, alcohol, ether, aldehyde, ketone, primary amine, secondary amine, tertiary amine, primary amine, secondary amine, tertiary amine. This is tertiary, this is primary. कुन आइसोमर्स होला भन त? Functional isomers. अब हेर, यहाँ हेर, the number of aldehyde and ketone isomers for the formula C5H10 हो। अघि जस्तै अल्कोहल इथर हेर, C5H10O, don't be confuse. C5H12O भनेको एल्कोहल इथर हो, C5H10O भनेको अल्डिहाइड किटोन हो।
सो हामी के गरौँ? C5H10O को नम्बर अफ आइसोमर्स निकालौँ। C5H10O को नम्बर अफ आइसोमर्स निकालौँ। के गर्ने थाहा छ? पहिला हामी के गरौँ? अल्डिहाइड निकालौँ। अल्डिहाइड भनेको RCHO भनेको C4CHO, RCHO C4CHO, चारको लागि के होला? चार। एल्डिहाइड आइसोमर चारवटा। किटोन निकाल। किटोन, किटोन हामी कसरी निकाल्छौँ थाहा छ? सी डबल बन्ड ओ, दुईटा बन्ड, एक साइड सी लेख होइन, अर्को साइड भनेको बाँकी लेख। बाँकी के होला? C3। थ्रीको लागि के होला? टू। थ्रीको लागि के होला? टू। अब के गर्ने थाहा छ? नाटक, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने। C2 C double bond O C2, टूको लागि के होला? वान। सो एकचोटि हेर त, एल्डिहाइड आइसोमर चारवटा भयो, किटोन आइसोमर दुईटा र एउटा भनेको तिनवटा भयो, टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा भयो। अल्डिहाइड चारवटा, किटोन तिनवटा, टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा। सो के बुझ्यो भन्दाखेरि C4H10O number of isomers सातवटा, C5H10O number of isomers सातवटा, C4H10O सातवटा, C5H10O पनि के रहेछ? सातवटा। C4H10O सातवटा, C5H10O पनि के रहेछ? सातवटा। C4H10O को केसमा अल्कोहल प्लस इथर हुन्छ, यहाँ चाहिँ अल्डिहाइड प्लस किटोन हुन्छ। Alcohol plus ether, aldehyde plus ketone. ठिक छ, बुझाएको छौ? हेलो हेलो, केही त बोल भाइ, बुझाएको छौ? यो अप डाउन कतिखेर गर्ने थाहा छ? यो अप डाउन भनेको कुन बेला गर्ने हो? जब आइसोमर्स एकभन्दा बढी भन्छ कि। ल, नेक्स्ट क्वेसनतिर जाउँ। यो क्वेसन हामी पछि गरौँला है, यो क्वेसन छोडिदियो है। यो क्वेसन 2 र 3 नम्बर क्वेसन हामी पछि गरौँला है, मलाई याद दिलाउनु ल, यो 2 र 3 नम्बर क्वेसन है। ल, question number 4, geminal dihalides। Geminal dihalides, ल भन, C3H6Cl2 को total number of geminal isomers कतिवटा? सो पहिला हामी के गरौँ, C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स निकालौँ। C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स निकालौँ। एउटा यो भन्छ हेर, एउटा 1 1मा मैले राखिदिएँ, 1 1मा राखिदिएँ। अर्को मैले के गरेँ, 1 2मा राखिदिएँ, 1 1मा राखिदिएँ, 1 2मा राखिदिएँ। अर्को मैले के गरेँ थाहा छ, 1 3मा राखिदिएँ, 1 3मा। र अर्को मैले के गरेँ थाहा छ, 2 2मा राखिदिएँ। सुन, यो भनेको 1 1 हो, 1 1, यो भनेको 1 2 हो, यो भनेको 1 3 हो, यो 2 2 हो। सो C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स भन्छ चारवटा, टोटल चारवटा। Out of this four isomers geminal कतिवटा? जेमिनल भनेको एउटै कार्बनमा दुईटा हेलोजन हुनु पर्यो कि, एउटै कार्बनमा दुईटा हेलोजन, यो भनेको जेमिनल। यो जेमिनल भयो, यो पनि जेमिनल भयो। सो ल भन बाबु नानीहरू, यो जेमिनल भयो, यो पनि जेमिनल भयो। जेमिनल आइसोमर्स कतिवटा भन त? जेमिनल आइसोमर्स भनेको दुईटा। C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स भनेको चारवटा, जेमिनल आइसोमर्स भनेको दुईटा। बुझ्यौ गाइस? ओ मेरो भाइ छिटो छिटो भाइ छिटो, अलि फास्ट। ल, the compound N-butyl alcohol and isobutyl alcohol। यो क्वेसन किन इम्पोर्टेन्ट हो थाहा छ? यो क्वेसन किन इम्पोर्टेन्ट हो भन्दाखेरि अब धेरैलाई यसको स्ट्रक्चरै थाहा हुँदैन कि। एन ब्युटाइल एल्कोहल भनेको के हो थाहा छ? एन ब्युटाइल एल्कोहल भनेको यो CH3 CH2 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 OH, यो एन ब्युटाइल एल्कोहल। आइसोब्युटाइल एल्कोहल भनेको CH3 CH CH3 CH2 OH, यो भनेको आइसोब्युटाइल एल्कोहल। ल न, यो कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा? चारवटा। यो कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा? तिनवटा। मेन चेनमा कार्बन चारवटा, मेन चेनमा कार्बन कतिवटा? तिनवटा। भनेको मेन चेनमा कहाँ पोजिसन हुन्छ राज महतो भाइ? ए महतो, यो कम्पाउन्डको मेन चेनमा चारवटा, मेन चेनमा तिनवटा। एनब्युटाइल एल्कोहल, आइसोब्युटाइल एल्कोहल कुन आइसोमर्स हो रे बाबु? चेन आइसोमर्स हो। अब हेर, यो C4H10O ले, C4H10O ले कुन कुन टाइप अफ आइसोमेरिजम सो गर्छ? C4H10O ले चेन पनि गर्छ, पोजिसन पनि गर्छ। C4H10O ले थाहा छ गाइज, C4H10O ले यो मोलिकुलर फर्मुलाले चेन पनि गर्छ, पोजिसन पनि गर्छ, फङ्सन पनि गर्छ, मेटामेरिजम सबै गर्छ के। चेन पोजिसन आन्सर के होला भन, आन्सर के होला भन, डी। डी बुझ्यौ? C4H10O chain पनि गर्छ, पोजिसन पनि गर्छ, फङ्सनल पनि गर्छ, मेटामेरिजम पनि गर्छ। ल न, acid ester with same number of carbon atoms are कुन आइसोमर्स भन त? Functional isomers, functional. ल न, अल्कोहलको फङ्सनल आइसोमर्स केसँग हुन्छ? इथरसँग। अल्डिहाइडको किटोनसँग, प्राइमरी अमाइनको सेकेन्डरी अमाइन, टर्सरी अमाइनसँग, कार्बोक्सिलिक एसिडको इस्टरसँग, कार्बोक्सिलिक एसिडको इस्टरसँग। यस, फङ्सनल आइसोमर्स। बुझिरहेको छौ गाइज? हेलो हेलो, यस त बोलो, नो त बोलो, कुछ त बोलो रे। Which the following is not an isomer of butanol? Butanol थाहा छ? ब्युटेनल भनेपछि अल्डिहाइड। अल्डिहाइडको आइसोमर केसँग हुन्छ? किटोनसँग हुन्छ। अल्डिहाइडको आइसोमर केसँग हुन्छ? किटोनसँग हुन्छ। अल्कोहलसँग कहिले पनि हुँदैन कि। अल्कोहलसँग हेर त, 2 ब्युटानोल यो अल्कोहल हो। अल्डिहाइडको आइसोमर अल्कोहलसँग हुँदैन, किन? फर्मुलै मिल्दैन। यो भने के हो थाहा छ? C4H8O। यो भने के हो थाहा छ? C4H10O। बुझ्यौ? मलाई भन, यो ब्युटानोल र ब्युटानोन, यो टु यो कुन टाइपको आइसोमर होला भन त? ब्युटानल र ब्युटान, यो दुईटा कुन टाइपको आइसोमर हो? Functional isomers. अब हेर, यहाँ हेर है, but 2 in 1 ol but यो भनेको कस्तो कम्पाउन्ड थाहा छ? यो भनेको अल्कोहल, तर कस्तो अल्कोहल? अनस्याचुरेटेड अल्कोहल। ध्यान सुन है, अल्डिहाइड किटोन अलि एडभान्स जाम है। अल्डिहाइड किटोनको आइसोमर केसँग हुन्छ थाहा छ? अल्डिहाइडको आइसोमर्स हुन्छ किटोनसँग, र अर्को केसँग हुन्छ? अनस्याचुरेटेड, अनस्याचुरेटेड अल्कोहल। हेर, प्योर अल्कोहलसँग हुँदैन। अनस्याचुरेटेड अल्कोहल भनेको multiple bond carbon, multiple bond carbon, carbon double bond carbon OH, unsaturated alcohol unsaturated इथरसँग पनि हुन्छ। अनस्याचुरेटेड अल्कोहल अनस्याचुरेटेड इथरसँग पनि हुन्छ है। जस्तो कि इक्जाम्पल हेरौँ न, ल्याएर त एकचोटि हेर त, CH3 CH2 CHO, यहाँ कार्बन भनेको तिनवटा, हाइड्रोजन भनेको छवटा, अक्सिजन एउटा। एकचोटि हेर त guys, CH2 double bond CH CH2 OH, यहाँ चाहिँ कार्बन कतिवटा? तिनवटा, हाइड्रोजन कतिवटा? छवटा, अक्सिजन एउटा। यहाँ हेरे गाइज, कार्बन तिनवटा, हाइड्रोजन छवटा, अक्सिजन एउटा, कार्बन तिनवटा, हाइड्रोजन छवटा, अक्सिजन एउटा। यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट? सेम, C3H6O, C3H6O। तर हामीले प्लस टूमा हामीले के पढाएको छौँ थाहा छ? अल्डिहाइडको आइसोमर हुन्छ किटोनसँग, अलि एडभान्स, अलि एडभान्स। अरू केसँग हुन्छ? अल्कोहल, तर not normal unsaturated alcohol. इथरसँग पनि हुन्छ, तर not normal, कस्तो भन त? अनस्याचुरेटेड इथर। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ट्रिपल बन्डसँग हुँदैन, डबल बन्डसँग, double bond with OH, double bond with OH। So which of the following is not an isomer of butanol भनेपछि आन्सर के? 2 ब्युटेनल, सी। अब हेर, monocarboxylic acids are isomeric with, monocarboxylic acids are isomeric with केसँग होला? इस्टरसँग होला। ठिक छ, क्वेसनको लेभल ठिक छ गाइस? क्वेसनको लेभल ठिक छ? फटाफट भन। नेक्स्ट, कम्पाउन्ड C4H11N। अब ध्यान सुन, मैले अघि के भनेको थिएँ? C4H10O represent chain isomer, position, functional, metameric. त्यस्तै C4H11N, C4H11N, C4 chain पनि, पोजिसन पनि, फङ्सनल पनि, मेटामेरिजम। हेर, position, metamerism, functional, all. Nitroethane can exhibit one of the following kind of isomerism. Nitroethane, ल भन, CH3 CH2 NO2।
यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन भन त? यो कम्पाउन्डले CH3 CH2 NO2 ले गर्छ नि। फर्स्ट कन्डिसन भन त, NO2 group छ कि छैन? फर्स्ट कन्डिसन छ। यो अल्फा कार्बन हो एन्ड this is के भन त? Alpha hydrogen. यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा भन त? दुईटा। भनेको नाइट्रोइथेन भन्ने कम्पाउन्डले कुन टाइप अफ आइसोमरिजम भन त? नाइट्रोइथेन भन्ने कम्पाउन्डले कुन टाइप अफ आइसोमरिजम? टाउटोमेरिजम। कस्तो क्वेसन, अच्छा क्वेसन हो नि भाइ। ठिक छ, हेलो। मलाई न, नाइट्रोइथेन भन्ने कम्पाउन्डले फङ्सनल सो गर्छ गर्दैन? फङ्सनल आइसोमरिजम गर्छ, गर्छ। नाइट्रोको केसँग हुन्छ भन त? नाइट्रोको फङ्सनल केसँग हुन्छ? नाइट्राइट। नाइट्रोको हुन्छ नाइट्राइट। 18को पोजिसन मिल्यो र? मिल्छ त भाइ, 18को पोजिसन मिल्दैन? C4H11N position मिल्छ त? हेर त बाबु, C4H11N को यो हेर, एउटा भन्छ यो, एउटा आइसोमर यो भन्छ हेर, ब्युटेन वान अमाइन, र यो भनेको के हो? Butane two amine. Position भएन? हेर त, यो NH2 भनेको 1 नम्बरमा, NH2 2 नम्बरमा मिलिहाल्छ नि। NH2 1 number, NH2 2 number. Tell me, यो कुन डिग्री अमाइन हो? यो कुन डिग्री हो? 1 डिग्री हो। NH2 भएपछि 1 डिग्री हुन्छ। यो पनि के हो? 1 डिग्री हो। यहाँ चाहिँ NH2 1 नम्बरमा, यहाँ NH2 2 नम्बरमा। कुन type of isomers? Position isomers. Getting guys? बुझिरहेको छौ? Hello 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 guys, hello. The CH3 C। अब हेर, ध्यान दिएर सुन है, ध्यान दिएर सुन। टाउटोमेरिजम थाहा छ? CH3 C double bond O CH3 थाहा छ? टाउटोमेरिजमको धेरै नाम हुन्छ के, टाउटोमेरिजमको एकदमै धेरै नाम हुन्छ। के के नाम हुन्छ हेर, एउटा नाम हुन्छ डेस्मोट्रोपिजम, एउटा नाम हुन्छ डेस्मोट्रोपिजम, अर्को नाम हुन्छ एलिलोट्रोपिजम, अर्को नाम हुन्छ प्रोटोट्रोपिजम, अर्को नाम हुन्छ कीटोइनोल, कीटोइनोल आइसोमेरिजम। यो सबै अर्को अर्को नाम हो टाउटोमेरिजमको। ल भन, टाउटोमेरिजमको धेरै नाम हुन्छ, के के नाम भन त? Desmotropism, desmotropism, allotropism, prototropism, keto enol isomerism. अब हेर, मलाई भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन भन त? CH3 carbon double bond O CH3, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? फटाफट भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ। यो कम्पाउन्डको के गर, टाउटोमेरिक फर्म बनाऊ। के भन्छ हेर, यो कम्पाउन्डको टाउटोमेरिक फर्म बनायो भने यो प्रोटोनलाई यहाँ लगिदिने, यो पाई बन्ड यहाँ आउँछ। सो के भन्छ हेर, CH2 double bond carbon माथि OH, यहाँ CH3। So थाहा छ, यो भनेको किटो फर्म हो, यो भनेको इनोल फर्म हो। This is keto form and this is enol form, and this type of tautomerism is known as keto enol tautomerism. So एकचोटि हेर त, CH3 C double bond O CH3 देखिरहेछौ, CH2 double bond COH देखिरहेछौ। भनेको यो कस्तो फर्म हो भन त? This is the keto form and this is enol form. Keto form के हुन्छ? More stable. यो के हुन्छ? Less stable. यो कुन टाइप अफ टाउटोमेरिजम भन त? यो कुन टाइप अफ टाउटोमेरिजम हो? किटोइनोल आइसोमेरिजम। टाउटोमेरिजमको अर्को नाम के हो भन? किटोइनोल। बुझ्यो भाइ? हेलो हेलो, बुझ्यो? Next, which the following is not an isomer? Not भनेको चाहिँ not an isomer of यो कम्पाउन्डको CH3 CH2 CH2OH को आइसोमर भएन। अब हेर, यो अल्कोहल हो, यो अल्डिहाइड हो। अल्कोहल अल्डिहाइड कहिले हुनै सक्दैन, फर्मुलै म्याच गर्दैन। यो भनेको C4H10O हो, C4H8O हो, मिल्दै मिलेन। ल बी मिल्छ, बी त मिलिहाल्छ नि, यो इथर हो नि त। बी भनेको यस्तो अक्सिजन कार्बन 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 मिलिहाल्छ। यो पनि मिल्छ इथर, यो पनि मिल्छ अल्कोहल, ए चाहिँ मिल्दैन। A is right answer. बुझ्यौ? एउटा कुरा के बुझ्यौ भन्दाखेरि अल्कोहलको आइसोमर अल्डिहाइड किटोनसँग हुँदै हुँदैन कि फर्मुलै म्याच हुँदैन। Which is the following isomer? अब यो क्वेसन भनेको हाम्रो लेभलभन्दा माथिको क्वेसन हो। यो क्वेसनलाई हल्का सम्झिराख है। एउटा कम्पाउन्ड हुन्छ इथाइल एसिटो एसिटेट, EAA।
यसको अर्को नाम के हो? AAE, aceto acetic ester, aceto acetic ester। के भन्छ त बाबु नानीहरू? Aceto AAE, aceto acetic ester। अर्को नाम EA, ethyl aceto acetate, ethyl। यो कम्पाउन्डले कुन आइसोमर के, कुन आइसोमेरिजम सो गर्छ? टाउटोमेरिजम। टाउटोमेरिजमको अर्को नाम के हो? किटोइनोल आइसोमेरिजम। इनान्सियोमेरिजम भनेको optical isomerism, geometry isomerism, diastereomer, no no no, keto enol, keto enol isomerism बाबु, किटोइनोल आइसो। बुझ्यौ रे भाइ? सम्झिराख, के सम्झिराख? ए ए के भन त? ए ए थाहा छ? This is the first compound where the phenomenon of tautomerism was seen। यो जुन टाउटोमेरिजम काण्ड छ नि, नाटक, सबसे पहिला देखा परेको कम्पाउन्ड यही हो, ए एसिटो एसिटिक इस्टर। के भन त? एसिटो एसिटिक इस्टर। तर स्ट्रक्चर बनाइदिउँ, यो स्ट्रक्चर यसको हेर। ल, यो एसिटो एसिटिक इस्टर, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्दैन, सरी, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ, एसिटो एसिटिक इस्टर। र यो सम्झिराख, यो खासै इम्पोर्टेन्ट पनि होइन है, not that much important। खालि के सम्झिराख? Ethyl aceto acetate or aceto acetic ester, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ, यति सम्झिराख। बुझ्यो भाइ? ओ मेरो भाइ। Next, the number of isomers of C7H8O, the number of isomers of के भन त? C7H8O। अब ध्यान सुन्नु, एउटा हुन्छ एरोमेटिक आइसोमर। एरोमेटिक आइसोमर्स भनेको कस्तो थाहा छ? एरोमेटिक आइसोमर्स भनेको बेन्जिन रिङवाला आइसोमर। हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड हो, एउटा C7H8O पढ्नुपर्छ, अर्को C7H9N पढ्नुपर्छ। एउटा भनेको C7H8O, अर्को भनेको C7H9N। C7H8O को नम्बर अफ आइसोमर्स निकालौँ। बेन्जिन बनाऊ, बेन्जिन बनाऊ, यहाँ CH3 बनाऊ, यहाँ OH बनाऊ। यो कम्पाउन्डको नाम के हो? अर्थोक्रिसोल। बेन्जिन बनाऊ, यहाँ CH3 बनाऊ, OH बनाऊ, मेटाक्रिसोल। बेन्जिन बनाऊ, CH3 बनाऊ, OH बनाऊ, प्याराक्रिसोल। बेन्जिन बनाऊ, यो OH लाई के गर, उठाएर माथि हालिदेऊ। बेन्जिन बनाऊ, CH2OH बनाऊ, बेन्जाइल एल्कोहल। बेन्जिन बनाऊ, यस माथि के गर, OCH3, methoxy benzene. ध्यान सुन, यो कम्पाउन्डको नाम के हो थाहा छ? अर्थोक्रिसोल। यो कम्पाउन्डको नाम के हो थाहा छ? मेटाक्रिसोल। यो कम्पाउन्डको नाम के हो थाहा छ? प्याराक्रिसोल। यो कम्पाउन्डको नाम के हो थाहा छ? बेन्जाइल एल्कोहल। यो कम्पाउन्डको नाम के हो थाहा छ? Methoxy benzene. Methoxy बेन्जिनको अर्को नाम के हो? एनिसोल। यो कम्पाउन्डको नाम के हो? बेन्जाइल एल्कोहल। सो मलाई भन्नु, C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? पाँचवटा। एउटा क्वेसन यो सोध्छ। अर्को क्वेसन के सोध्छ भन्दाखेरि C7H8O को total number of phenolic isomers कतिवटा? फिनोलिक आइसोमर्स। फिनोलिक आइसोमर्स भनेको बेन्जिन रिङसँग OH के हुनु पर्यो? डिरेक्टली अट्याच हुनु पर्यो कि। फिनोलिक आइसोमर्स भन्नाले के भन त? बेन्जिन रिङसँग OH डिरेक्टली अट्याच हुनु पर्यो कि। बेन्जिन रिङसँग OH डिरेक्टली अट्याच हुनु पर्यो। ल भन, यो तिनवटा आइसोमर्स के हो त? यो तिनवटा आइसोमर्स के हो भन? Phenolic isomers. So C7H8O को टोटल नम्बर अफ आइसोमर्स पाँचवटा, total number of phenolic isomers भनेको तिनवटा। C7H9N को पनि कतिवटा हुन्छ? पाँचवटा आइसोमर्स। C7H9N को स्ट्रक्चर बनाउनु पर्यो भने OH हटाइदिने, NH2 राखिदिने, खतम। OH हटाउने, NH2 लाउने। ल भन, आन्सर के होला? फटाफट भन। D D D. A भाइ, बोल्न रे। ठिक छ भाइ, एक्सप्लेनेसन ठिक छ भाइ? हेलो हेलो, सुन, अब ध्यान सुन। Hydrogen cyanide, hydrogen isocyanide NC tautomers हो, टाउटोमर्स। तर आरसिएन आरएनसी के हो भन त? Functional isomers. फेरि भन, एचसिएन एचएनसी, एचसिएन एचएनसी भनेको, एचसिएन एचएनसी भने के भन त? टाउटोमर्स। आरसिएन आरएनसी, आरसिएन आरएनसी, ल आरसिएन आरएनसी भनेको functional isomers. Hydrogen cyanide, hydrogen isocyanide भनेको टोटोमर्स हो। आरसिएन आरएनसी भनेको फङ्सनल आइसोमर्स हो। सो ल भने एचसिएन एचएनसी के होला बाबु रे? के होला? टटोमर्स। बुझिरहेको छौ? फटाफट भन। ल, टटो मैले भर्खरै लेखाएको थिएँ, टटोमरिजमको धेरै नाम हुन्छ, धेरै नाम हुन्छ बाबु। डेस्मोट्रपिजम, एलिलोट्रपिजम, क्रिप्टोट्रपिजम, आन्सर के हुन्छ? अल। अब धेरैको मनमा क्वेसन के चलिरह होला, धेरैको मनमा क्वेसन के चलिरह होला, यो कसरी टटोमर्स भयो त हाइड्रोजन साइनाइड, यसमा त अल्फा एच छैन। ध्यान दिई सुन है, there are two types of tautomerism, एउटा हुन्छ डायड, अर्को हुन्छ ट्रायड। डायडको केसमा हामी number of alpha H count गर्दैनौँ। सो तिमीहरू के बुझ भन्दाखेरि मैले जुन अघि भनेको थिएँ नि, कुनै पनि कम्पाउन्डले टटोमेरिजम सो गर्नलाई सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड, नाइट्रो, नाइट्रोसो, त्यसको लागि हाइड्रोजन साइनाइड एउटा एक्सेप्सन हो, सम्झिराख। यसमा in this compound there is no alpha H, hydrogen साइनाइडमा there is no alpha H, तर यसले के गर्छ? टटोमेरिजम सो गर्छ, सम्झिराख। एचएन एचसिएन एचएनसी भनेको टटोमर्स हो, सम्झिराख। ल भन, टाउटोमेरिजमको धेरै नाम हुन्छ। The type of nitromethane, नाइट्रोमिथेनले कुन आइसोमेरिजम सो गर्छ? फटाफट भन। नाइट्रोमिथेन, ल भन, नाइट्रोमिथेन NO2 group छ कि छैन? छ। This is alpha carbon, एउटा दुईटा तिनटा, ओ my God, tautomerism. नाइट्रोमिथेनले के सो गर्छ थाहा छ? CH3NO2 भनेको नाइट्रोमिथेन के सो गर्छ? टाउटोमेरिजम। बुझिरहेको छौ? Hello hello. Which of the following class of compound cannot show metamerism? कसले मेटामेरिजम सो गर्ने? फटाफट भन है। इथर ROR so कि not so? फटाफट भन, सो कि not so? So. ल भन, ketone R C double one OR, ल भन बाबु, सो कि not so? Ketone so कि not so? So. Secondary amine, ओ मेरे भाइ, सेकेन्डरी अमाइन सो कि not so? So. ल भन, नाइट्राइल्स भनेको साइनाइड, RCN भनेको नाइट्राइल्स। टेल मी बाबु रे, सो कि not so? Single alkyl group so कि not so? Not so. खतरनाक तरिका छ नि, कसले मेटामेरिजम सो गर्छ? Number of alkyl group check गर्ने। कस्तो लाग्यो तरिका भन त बाबु? Number of alkyl group check गर्ने। यदि त्यो फङ्सनल ग्रुपसँग एउटा अल्काइल ग्रुप छ भने नो मेटामेरिजम, दुईटा छ भने metamerism possible, two or more than two हुनु पर्यो। ल भन, आरसिएल मेटामेरिजम पोसिबल कि not possible? RCl, RCl possible कि not possible? Not possible. RCOOH possible कि not possible बाबु? Not possible. RSR possible कि not possible बाबु? पोसिबल। ल हेर, carbon double bond carbon, double bond वाला कार्बनसँग OH, यो भनेको इनोल फर्म हो, इनोल। अनि CH3C यो भनेको keto, keto enol, keto enol tautomerism भनेको यो दुइटै कम्पाउन्ड के हो थाहा छ? टटोमर्स हो, टटोमर्स। यो दुइटै कम्पाउन्ड के भन्छ? टटोमर्स। Answer D. बुझिरहेको छौ? Hello hello. यो पछि गर्छौँ, पछि। Which of the following pairs of compounds are not isomer? Not है, not isomer. ल न, propanal, propanone. Yes, isomer, isomer. Acetic acid, acetic acid भनेको यो CH3COOH। Methyl formate भनेको यो HC double bond OCH हो त। यो कार्बोक्सिलिक एसिड हो, यो इस्टर हो। इथानल, अरे भाइ फिर से आ गया। अल्डिहाइडको आइसोमर अल्कोहलसँग हुन्छ कि हुँदैन? ए भाइ बहुत बार आ गया, लेख CEE 2025। ल यो सबै कुन टाइप आइसोमर? यो सबै कुन टाइप? Functional isomers, functional. यो पनि फङ्सनल, यो पनि फङ्सनल, यो पनि functional. Next, which the following compounds are tautomers? ल टटोमर्स हुनलाई के हुनु पर्यो? एउटा त टटोमर्स हुनलाई के हुनु पर्यो? एउटा अल्डिहाइड किटोन हुनु पर्यो, अर्को भनेको अनस्याचुरेटेड अल्कोहल हुनु पर्यो। टटोमर्स हुनलाई के हुनु पर्यो? एउटा कम्पाउन्ड चाहिँ अल्डिहाइड किटोन हुनु पर्यो, अर्को भनेको अनस्याचुरेटेड अल्कोहल हुनु पर्यो। एर प्रोपेनल भनेको यो अल्डिहाइड हो, प्रोपेनोन किटोन हो। They are not, they are functional isomers. 1 propanol, 2 propanol, position isomer. 1 propanol, ethanol, ethanol, vinyl alcohol. यसको त फर्मुलै मिल्दैन भाइ। यो दुईटा कम्पाउन्ड खासमा भन्ने भने यो दुईटा कम्पाउन्ड भनेको आइसोमरै होइन। Vinyl alcohol, oh my god, vinyl alcohol भनेको के हो थाहा छ? CH2 double bond CHOH। Ethanol भनेको के हो थाहा छ? CH3C double bond OH हो। यो दुईटा कम्पाउन्ड के हो थाहा छ? टाउटोमर्स। यो दुईटा कम्पाउन्ड के हो न त? Tautomers. Vinyl alcohol, ethanol, tautomers. So which the following compound are tautomers? The correct answer is D. D is the correct answer. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझिरहेछौ? मजा आइरहेछ? फटाफट भन। बुझिरहेछौ? मजा आइरहेछ? नेक्स्ट, एसिटोनाइट्राइल। अब हेर, मैले भर्खरै बनाएको थिएँ। मलाई भन, हाइड्रोजन साइनाइड, हाइड्रोजन आइसोसाइनाइड कुन आइसोमर्स भन त? HCN HNC, HCN HNC tautomers. ल भन, RCN RNC, RCN RNC कुन आइसोमर्स भन? Functional isomers. थाहा छ यो एसिटोनाइट्राइल भनेको? अब धेरैलाई यही थाहा छैन कि एसिटोनाइट्राइल भनेको के हो थाहा छ? CH3CN। Methyl isonitrile भनेको के हो थाहा छ? CH3NC। ल भन, RCN RNC कुन आइसोमर्स बाबु? Functional isomers. कस्तो लाग्यो क्वेसन? हेलो हेलो, कस्तो लाग्यो क्वेसन? हेलो हेलो। ल न, एसिटोनाइट्राइल भनेको CH3CN, यसको आइयुपिएसी नेम के हो भन त? CH3CN को आइयुपिएसी नेम के हो? What is the IUPAC name of CH3CN? CH3CN को आइयुपिएसी नेम के हो? यहाँ हेर है, this is 1, this is 2। यो कम्पाउन्डको नाम के हो थाहा छ? Ethane, ethane nitrile. CH3CN को आइयुपिएसी नेम के हो भन त? Ethane nitrile, ethane nitrile, ethane nitrile. CH3CN को करेक्ट आइयुपिएसी नेम के हो? Ethane nitrile. Very very important. अरे oh my god, very very important question. CEE 2025, tautomerism is exhibited by. मलाई भन, अप्सन नम्बर ए लाई हेर त, टटोमेरिजम एक्जिबिटेड। ल जुम गर, यो कार्बन भयो, यो CH3 भयो, यो CH3 भयो, यो CH3 भयो, यो NO भयो। ल भन, फर्स्ट कन्डिसन NO group छ कि छैन? छ। This is alpha carbon, तर अल्फा कार्बनसँग के छैन भन त? हाइड्रोजन छैन, गर्दैन। यो भनेको अमाइन्स हो। थाहा छ, कुनै पनि कम्पाउन्डले टटोमेरिजम सो गर्नलाई त्यो कम्पाउन्डमा या त सी डबल बन्ड ओ हुनु पर्यो, या त साइनाइड हुनु पर्यो, या त NO2 हुनु पर्यो, या त NO हुनु पर्यो। यो कम्पाउन्ड के रहेछ? Amines. Amines never show tautomerism. सीमा हेर, R3C, R3CNO2। यो एक्जाम्पल एउटै त हो नि, दुइटै हेर त, एउटै त हो नि। सी, यो आर, यो पनि आर, यो पनि आर, यो भनेको NO2। First condition भन, NO2 group छ कि छैन? छ। यो अल्फा कार्बन जोसँग के देखिरहेको छौ? Alkyl group, alkyl group, alkyl group. The correct answer is D, RCH2NO2। ल भन, कस्तो लाग्यो क्वेसन बाबु नानी? फटाफट भन, कस्तो लाग्यो क्वेसन बाबु नानी? फटाफट भन। बब्बाल क्वेसन हो नि। कन्सेप्ट बुझ्यौ नि? टटोमेरिजम हेर त, मजाले बुझाइदिएँ मैले। अब हेर, यो पनि बहुत अच्छा क्वेसन हेर। N propyl alcohol, isopropyl alcohol, check गर है। एन प्रोपाइल एल्कोहल भनेको यो हो, CH3 CH2 CH2OH, यो भनेको एन प्रोपाइल एल्कोहल। आइसोप्रोपाइल alcohol भनेको CH3 CH तल CH3OH। माथिको कम्पाउन्ड भनेको, यो कम्पाउन्ड भनेको एन प्रोपाइल एल्कोहल, यो कम्पाउन्ड भनेको isopropyl alcohol. This is N propyl alcohol, this is isopropyl alcohol. कुन टाइप अफ आइसोमर हो? ल्याएर 1 number, 2 number, 3 number, propane 1 ol. यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, प्रोपेन 2 ओल। यहाँ OH भनेको 1 नम्बरमा, यहाँ OH भनेको 2 नम्बरमा। So N propyl alcohol, isopropyl alcohol कुन टाइप अफ आइसोमर हो भन त? Position isomer, position isomer. तर ध्यान दिई सुन, N butyl alcohol, N butyl alcohol बाबु, N-butyl alcohol, isobutyl alcohol. यो चाहिँ फेरि चेन हो है, फेरि चेन हो। एनप्रोपाइल, एनप्रोपाइल, आइसोप्रोपाइल भनेको पोजिसन आइसोमर, तर एनब्युटाइल, आइसोब्युटाइल भनेको चेन आइसोमर हो। किनभने एनब्युटाइल एल्कोहल भने यो हो नि त भाइ, this is n-butyl alcohol. Isobutyl alcohol भनेको यो हो। यो कम्पाउन्ड भनेको एनब्युटाइल एल्कोहल, यो कम्पाउन्ड भनेको आइसोब्युटाइल एल्कोहल। कुन टाइप अफ आइसोमर भन्ने त चेन आइसोमर। यहाँ चाहिँ मेन चेनमा कार्बन भनेको कतिवटा? चारवटा। यहाँ मेन चेनमा कार्बन कतिवटा? तिनवटा। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। बुझ्यौ गाइस? ल, आजलाई हामी यति गर्छौँ। मजा आयो गाइस? आइसोमेरिजम मजा आयो भने केही त भन न यार। यस्तो हामीले आइसोमेरिजमको तिनवटा क्वाड गर्छौँ। म नेक्स्ट विकबाट डबल डबल क्वाड गर्छु है। नेक्स्ट विकबाट म डबल डबल क्वाड गर्छु कि। ल, सो तिमीहरू के गर भन्दाखेरि यसो साथीहरूलाई कोही छ भने यसो हल्का मैले भनेको थिएँ, एकजना साथीलाई रेकमेन्ड 2 मार्क्स इन्क्रिज, दुईजना साथीलाई recommend 4 marks increase. Sharing is caring Babu, sharing is caring. ल, बाई बाई, कल मिलेंगे।